नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सार्वजनिक पद धारण गर्नेलाई नेपाल एयरलाइन्सकै विमान चढ्न लेखा समितिको निर्देशन, सेवालाई प्रभावकारी गराउन निगमलाई सुझाव। नेप्सेमा सूचीकृत बैंक तथा वित्तीय संस्थाले नाफामा वृद्धि गरे, पुँजी वृद्धिको प्रभाव नाफामा देखिएको लगानीकर्ताको बुझाइ। र शेयर बजारमा बैंकिङ समूहमा गिरावट आउँदा परिसूचक नेप्से घट्यो, बजार घट्न जाँदा कारोबार रकममा भने सामान्य गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। सार्वजनिक पद धारण गर्ने व्यक्तिलाई नेपाल वायु सेवा निगमकै विमान चढ्ने व्यवस्था मिलाउन संसदको सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। समितिको बुधबारको बैठकले सार्वजनिक पद धारण गर्ने राजनीतिज्ञ र सरकारी कर्मचारीलाई राष्ट्रिय ध्वजावाहक विमान नै प्रयोग गर्नुपर्ने बाध्यकारी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। निगमको व्यावसायिक क्षमता अभिवृद्धिका लागि यस्तो गर्नु परेको समितिको भनाइ छ। बैठकमा समितिका सदस्यले सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउन निगमलाई सुझाव दिएका छन्।
टेक्निकल अपरेसन र इन्जिनियरिङ डिपार्टमेन्ट, ग्राउन्ड ह्यान्डलिङ, यो तिनटाको नियुक्ति, तिनटाको आधारमा टिप्पणी उठेर त्यो टेक्निकल पर्सनलाई नियुक्ति गर्नुपर्छ। त्यो कोहीसँग टिप्पणी उठिएको छैन त्यो पाइलट र तपाईँको त्यो रमेश बहादुर शाह नियुक्ति गर्दामा। यदि मैले फेरि पनि गलत भन्न भने कुनै अख्तियारका मान्छेको नाता पर्ने मान्छे उहाँ अख्तियारलाई खुसी पाउन र त्यो फाइल नजाओस् भन्नका लागि नियुक्ति गरिएको भन्ने हल्ला आएको छ। यो गलत साबित होस्। यसमा पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ध्वजा भएको जहाज इन्टरनेसनल मार्केटमा चाहिँ प्रतिस्पर्धात्मक रूपले रहोस्, अझ सकिन्छ सङ्ख्याहरू बढी सब डेस्टिनेसन गन्तव्यहरू युरोप मात्रै किन अन्य कन्ट्रीहरूमा पनि चाहिँ हामीले जहाज पुर्याउन सकेको खण्डमा त्यो राष्ट्रकै निम्ति गौरव हुने थियो। त्यसमा मलाई लाग्छ लेखा समिति दुई मत छैन। हाम्रो पनि पुरै मनस्थिति के छ भने नेपालको आफ्नै जहाजहरू चाहिन्छ।
बैठकमा नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारले विमान र पाइलटको अभावका कारण निगमले समस्या बिहोर्नु परेको जानकारी गराएका थिए। समितिको निर्देशन कार्यान्वयनमा आएपछि मन्त्री, सांसद र सरकारी कर्मचारीले नेपाल वायु सेवा निगमको सेवा रहेका स्थानका लागि निजी कम्पनीका जहाज चढ्न पाउने छैनन्।
मैले नाम लिने गरेको छैन, तर त्यहाँ पटक पटक हरेक एक महिनाको एकचोटि कमसेकम म नाउँ लिन्छु। नेपाल एयरलाइन्स जनकपुर चुरोट कारखाना त हिमालय एयरलाइन्स चाहिँ बनाउनु भएन, के अरे हिमालय सिमेन्ट, हिमाल सिमेन्ट र जनकपुर चुरोट कारखाना त चानानी खतमै पारे हो त प्राइभेट सेक्टरले, होइन? त्यो त हामीले सबै कथा सुने हो त, होइन? चुरोट चाहिँ करोडौँ रुपियाँको चुरोट किनेर त्यहाँ चाहिँ सिँढीमा सडाएर अनि मार्केटमा दिइदियो चुरोट, अनि त्यसपछि त रातारात त खतमै हो त जनकपुर चुरोट कारखाना। जुन चाहिँ नियम ऐन कानुनबाट गाइडेड भयो, हामी पनि त्यही हो।
समितिको निर्देशन कार्यान्वयनमा आएपछि मन्त्री, सांसद र सरकारी कर्मचारीले नेपाल वायु सेवा निगमको सेवा रहेका स्थानका लागि निजी कम्पनीका जहाज चढ्न पाउने छैनन्। मालपोत कार्यालय महोत्तरीमा घुस नदिएसम्म काम नहुने भन्दै लेखापढी व्यवसायी र बिचौलियाले सेवाग्राहीसँग रकम असुल्ने क्रम बढेको छ। दैनिक 200 हाराहारी रजिस्ट्रेसन पास गर्ने कार्यालयमा बिचौलिया मार्फत जग्गा नामसारी, बिक्री, रोक्का फुकुवा र अंशबण्डा तथा लालपूर्जा बनाउन समेत फाँटै पछि घुस दिनुपर्ने बाध्यता रहेको सेवाग्राही दावी गर्छन्। कर्मचारी संघकै मिलेमतोमा बिचौलियाले प्रति रजिस्ट्रेसनको 900 देखि 5000, संशोधनको 2 देखि 5000, नामसारीको 2 देखि 10,000 र लालपूर्जाको 200 घुस दिनुपर्ने नियम जस्तै बनाएका छन्।
मिल्नुपर्ने सेवा सुविधा यहाँ मालपोतमा मिलिरहेको छैन, किनकि यहाँ भ्रष्टाचारी तन्त्र छ। हरेक जनतालाई दुख दिने बाहेक कामै केही छैन। जहाँ जनतालाई सेवा सुविधा हुनु त धेरै भ्रष्टाचारी, धेरै धेरै घुसघासको कार्यक्रम हुन्छ, तर मान्छेलाई एक दिन होइन, एक दिनको कामलाई पटक पटक महिनौ दिनसम्म खेपिरहेको हुन्छ।
अब यहाँ जलेश्वरको मालपोत कार्यालय छ, यहाँ त कुनै पनि काम बिना पैसाको अगाडि जाँदैन। जति फाँट छ त्यति फाँटै पछि फाइल, जति फाँटमा फाइल जान्छ त्यहाँ केही न केही पैसा दिनुपर्छ, नत्र पैसा नदिएर त दिनभरि महिनाभरि घुमाइराखेको हुन्छ, तर एउटा पनि काम हुँदैन।
बिचौलियाका कारण सेवाग्राही र कर्मचारी बीच आर्थिक चलखेल हुन सक्ने उल्याउने कार्यालय प्रमुखले सेवाग्राही र कर्मचारीले बिचौलियासँग रकम लिइरहेको बारे आफू अनभिज्ञ रहेको दावी गर्छन्। चुस्त दुरुस्त सेवाको प्रतिबद्धता जनाउने उनीसँग सुधारका ठोस योजना भने छैनन्।
स्टाफै छैन, स्टाफ कर्मचारीको अभाव छ। अब तैपनि हामीले जेना तेना चाहिँ काम गरिरहेका छौँ। सकेसम्म जनताको काम आजको आजै नै भइरहेको छ। तपाईँले फाँटमा बाहिर कहीँ पनि बुझ्न सक्नुहुन्छ, लेखापढी व्यवसायीसँग सोध्न सक्नुहुन्छ। हामीले ज्यान दिएर काम गरेका छौँ।
कार्यालय प्रवेशमा रोक लगाइएको दावी गरिए पनि बिचौलिया टेबल टेबलमा पुग्ने क्रम उस्तै छ। एउटै कामका लागि धेरै फाँट चहार्नुपर्ने बाध्यताले पनि आर्थिक चलखेललाई प्रोत्साहित गरिरहेको सेवाग्राहीको भनाइ छ। विदेशबाट फर्किएका केही युवाले लमजुङमा अत्याधुनिक कृषि फार्म सञ्चालनको तयारी गरिरहेका छन्। आराबा नेपाल मोडर्न एग्रिकल्चर कम्पनीमा आबद्ध 94 युवाले सुन्दर बजार नगरपालिका 3 को चन्द्रेश्वरमा 17 करोड़को लागतमा 200 रोपनी जग्गामा फार्म सञ्चालन गर्न लागेका हुन्। फार्ममा 100 गाई अटाउने गोठ र 300 बाख्रा तथा 10,000 कुखुरा अटाउने खोर निर्माण गरिएको छ। तरकारी र फलफूल खेतीसहित 600 रोपनीमा विस्तार गरिने फर्मलाई कृषि पर्यटनसँग जोड्ने लक्ष्य छ। केही वर्ष इजरायलमा कृषिमा काम गरेर फर्किएका युवाको पहलमा फर्म सञ्चालन गर्न लागि हो। नेपालका लागि इजरायलका राजदूत यारेन मायरले अत्याधुनिक फर्मको अवलोकन गर्दै विदेशमा सिकेको सिप स्वदेशमै खर्चिएकोमा खुसी व्यक्त गरेका थिए। गुजारामुखी कृषिलाई सामूहिकतामा व्यावसायिक बनाउन सके नेपालले छिट्टै प्रगति गर्ने राजदूत मायरको भनाइ थियो। नेपालका उद्योगी व्यवसायीहरूले नेपालमा भारतीय लगानी बढाउन भारतीय उद्योगीहरूसँग आग्रह गरेका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको Indo Nepal trade and investment promotion कार्यक्रममा व्यवसायीहरूले यस्तो आग्रह गरेका हुन्। वीरगञ्जका उद्योगी जगदीश अग्रवालले पछिल्लो समयमा भारतको भन्दा चिनिया लगानीकर्ताको नेपालमा चासो बढ्दै गएको बताउँदै भारतीय लगानीकर्ताले ध्यान नदिएको बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघका सचिव मनोज दासले नेपालमा पर्यटनको क्षेत्रमा लगानी गर्ने प्रचुर सम्भावना रहेको र यो क्षेत्रमा भारतीय उद्योगी व्यवसायीहरूसँग आग्रह गरेका छन्। भारतीय व्यवसायीहरूले नेपालमा आफूहरू लगानी गर्न इच्छुक भएको तर नेपालको औद्योगिक नीति विदेशी लगानीका लागि अनुकूल नभएका कारण लगानी गर्न नसकेको बताएका छन्। कार्यक्रममा नेपालको वीरगञ्ज क्षेत्रका व्यवसायी, भारतीय महावाणिज्य दूतावासका वाणिज्य दूत बीसी प्रधान र भारतको बिहार, उत्तर प्रदेश र पश्चिम बंगालका उद्योगी व्यवसायीहरूको उपस्थिति थियो। नेपालमा टाटा मोटर्सको आधिकारिक वितरक सिप्रिदी ट्रेडिङले नयाँ पुस्ताका मागलाई ध्यानमा राखी काठमाडौँमा टाटा टिगोर गाडी बिक्री सुरु गरेको छ। नेपाली बजारमा 20वटा शोरूमबाट बिक्री गर्दै आएको सिप्रिदीले बुधबार काठमाडौँमा एक कार्यक्रम गरी नयाँ गाडी बिक्री सुरु भएको जानकारी गराएको हो। चुस्त र अत्याधुनिक डिजाइनले गर्दा नयाँ पुस्तामा बढ्दै गएको मागलाई टाटा टिगोरले पूरा गर्ने कम्पनीले बताएको छ। बुधबार सुन चाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 54,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको मूल्य तोलामा 400 रुपियाँले बढेर प्रति तोला 54,400 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी मंगलबारको तुलनामा 10 रुपियाँले बढेर प्रति तोला 735 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,640 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपियाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा केही वृद्धि भएपछि नेपालमा पनि मूल्य वृद्धि भएको महासंघको भनाइ छ।
कृषि विकास बैंकले आर्थिक वर्ष 2073-74 को अन्त्यसम्ममा 2 अर्ब 77 करोड़ 67 लाख 5 हजार रूपियाँ खुद नाफा गरेको छ। 99 अर्ब 95 करोड़ 20 लाख 70 हजार रूपियाँ निक्षेप संकलन गरेको यो बैंकले 88 अर्ब 29 करोड़ 75 लाख 88 हजार रूपियाँ कर्जा लगानी गरेको छ।
मेरो माइक्रो फाइनान्सले आफ्ना शेयर धनीलाई 42% लाभांश दिने भएको छ। कम्पनीको बुधबार बसेको संचालक समितिको बैठकले 30% बोनस शेयर र 12.10% नगद लाभांश दिने प्रस्ताव गरेको हो। कम्पनीले आर्थिक वर्ष 2073-74 मा 9 करोड़ 28 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको थियो। कम्पनीको प्रति शेयर आमदानी 42 रुपैयाँ 19 पैसा र प्रति शेयर नेटवर्थ 177 रुपैयाँ 14 पैसा रहेको छ। राष्ट्रिय सहकारी बैंकले आर्थिक वर्ष 2073-74 को चौथो त्रैमासिक खुद मुनाफा 16 करोड़ 47 लाख रुपैयाँ कमाएको छ। यो बैंकको नाफा गत वर्ष भन्दा 0.6%ले घटेको छ। अघिल्लो वर्ष 16 करोड़ 53 लाख रुपैयाँ कमाएको थियो। 14 अर्ब 3 करोड़ 13 लाख रुपैयाँ निक्षेप संकलन गरेको बैंकले 8 अर्ब 79 करोड़ 91 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रोभिजनमा 36 करोड़ 34 लाख रुपैयाँ रहेको छ। महालक्ष्मी विकास बैंकले आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 10 करोड़ रुपैयाँ कमाएको छ। 2052 सालमा फाइनान्सबाट सुरु भएको महालक्ष्मी यति बेला सबैभन्दा बढी कमाउने विकास बैंक बनेको छ। 25 अर्ब 13 करोड़ रुपैयाँ निक्षेप संकलन गरेको यो बैंकले 20 अर्ब 72 करोड़ रुपैयाँ कर्जा प्रवाह गरेको छ। बैंकको नेपालभरि जम्मा 65 शाखा रहेको छ। बैंकको चुक्ता पुँजी 2 अर्ब 63 करोड़ रुपैयाँ रहेको छ।
अत्यावश्यक वस्तुका रूपमा रहेको खाना पकाउने ग्यास नेपालमा एक दिनलाई पनि सञ्चित गर्ने भण्डार गृह छैन। नेपालले भारतबाट ग्यास आयात गर्न थालेको 46 वर्ष बितिसक्दा पनि आयल निगमले ग्यास भण्डार गृह बनाउन नसक्दा समय समयमा ग्यासको अभाव हुने गरेको छ।
पूर्वाधार अभावले झण्डै 2 वर्ष अघिको भारतीय नाकाबन्दीका कारण नेपाली उपभोक्ताले 15,000 रुपैयाँसम्म तिरेर भारतबाट एक सिलिन्डर ग्यास भित्र्याउनु परेको थियो। उपभोक्ताले 2 महिनासम्म पालो कुरेर आधा सिलिन्डर ग्यास लिनु परेको थियो। सरकारले आवश्यक ग्यास भण्डारण गर्न नसक्दा समस्या भएको छ। बेला बेलामा ग्यास भण्डारणका लागि प्रक्रिया अघि बढाइएको पनि छ, तर काम अगाडि बढ्न सकेको छैन। आयल निगमले पेट्रोलियम पदार्थको भण्डारण गर्न जग्गा खरिद गर्दा आर्थिक अनियमितता भएको बताइएको छ, तर ग्यास भण्डारणमा खासै चासो दिएको देखिँदैन।
हामीले ग्यासको भण्डारण बनाउने विषयमा चाहिँ हामीले पहिलेदेखि सोचिरहेको हो, तर त्यतिखेर हामी निगम चाहिँ धेरै नै वर्षसम्म घाटामा गयौँ। घाटामा गएपछि हामीसँग तेल किन्ने पैसा पनि भएन र यो तेल अलिअलि बेच्यो, फेरि तेल ल्यायो, फेरि सरकारसँग माग्यो, अनि फेरि ब्याङ्कहरूसँग ऋण लियो, होइन। त्यो तरिकाले गर्दाखेरि चाहिँ नि हामी तेलमै मात्रै भुल्यौँ घाटाले गर्दा। र अबको दिनहरूमा हामी नाफामा छौँ र यो नाफामा भएपछि अब हामी चाहिँ नि तेल को भण्डारण र ग्यासको पनि भण्डारण क्षमता भण्डारण बनाउने भन्ने हामीले सोचमा लागेका छौँ।
दैनिक 1000 मेट्रिक टन र सामान्य अवस्थामा मासिक 30,000 मेट्रिक टन ग्यास खपत हुन्छ। जाडो समयमा भने 32,000 मेट्रिक टन खपत हुन्छ। अहिले नेपालमा 57वटा ग्यासको बोटलिङ प्लान्ट रहेका छन्। यस्ता उद्योगबाट मासिक 78 लाख सिलिन्डर रिफिल हुन्छ। निजी क्षेत्रका बोटलिङ प्लान्टमा जति भण्डारण हुन्छ त्यति नै स्टक रहेको आयल निगमले मानेको छ।
अब ग्यासको माग एकदम बढेर गइरहेको छ, त्यस कारणले गर्दाखेरि पनि वास्तवमा भण्डारण हामीले बनाउनु पर्ने हुन्छ। जस्तो आजभन्दा 10 वर्ष अगाडि 12,000 15,000 मेट्रिक टन मासिकले पुग्थ्यो भने अहिले हामीलाई 30,000 आइरहेको छ र पनि अलि नपुगे जस्तो महसुस भइरहेको छ। त्यस कारणले अहिले 28 देखि 30,000लाई हामीले मासिक कन्ज्युम हुन्छ भन्ने तथ्याङ्क राखेको छौँ।
भण्डारण गृह निर्माण गर्ने योजना पनि पछिल्लो समयमा नबनेको होइन, तर विभिन्न समूहको स्वार्थका कारण निर्माण हुन सकेको छैन। उपभोक्ताको माग अनुसार निगमले 90 दिनका लागि सातै प्रदेशमा गरी 1,35,000 मेट्रिक टन क्षमताको भण्डारण गृह निर्माण गर्नुपर्ने योजना बनाएको छ। तर निगमसँग एक दिनको माग धान्ने स्टक समेत छैन। एक दिन मात्रै ग्यास आयातमा अवरोध हुने हो भने ग्यास अभाव हुने अवस्था आउँछ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, काठमाडौँ।
लोप हुँदै गएको परम्परागत आरन पेसा अँगालेर रूपन्देही सैना मैनाका चार दाजुभाइले राम्रो आम्दानी गरेका छन्। उनीहरूले आरन व्यवसाय सञ्चालन गरेर स्वरोजगारी बन्दै अरूलाई समेत रोजगारी दिएका छन्। परम्परागत पेसालाई व्यावसायिक बनाउन सकिन्छ भन्ने कुरामा उनीहरूले गरेको काम उदाहरणीय बनेको छ। लोप हुन लागेको परम्परागत आरन पेसालाई सिप सिकेर व्यवस्थित तरिकाले सञ्चालन गर्दा आफूहरू स्वरोजगार भई अरूलाई समेत रोजगारी दिन सफल भएका छन् रूपन्देही सैना मैनाका यी दाजुभाइ। 18 वर्षको उमेरमा चितवनको नारायणघाट स्थित आफन्तकोमा गई तामा, सिल्भर, पित्तलबाट बन्ने भाँडाका विभिन्न सामग्रीहरू बनाउन सिकेका चार भाइ मध्ये कान्छा रामचन्द्र विकले अहिले व्यावसायिक रूपमै कामको सुरुवात गरेका हुन्।
मासिक भन्नाले हाम्रो अब मासिक अब तलब महिनावारी हुँदैन, अब ठेक्का जस्तो काम हो हाम्रो। अब हाम्रो दिनमा अब 10 किलो 15 किलो बनाइयो भने 600-700 रुपियाँ दिहाडी आफ्नो हुन्छ।
काम सिकेपछि सुरुमा अर्कैको आरणमा काम गरेका उनीहरूले अहिले आफ्नै आरणमा काम गर्छन्। सिल्भर, तामा, पित्तल लगायतका धातुलाई आरणमा पोली चिउटा हथौडाको माध्यमले पिटेर कलात्मक तरिकाले भाँडाहरू बनाउँछन्। उनीहरूले ताउलो, पनियो, बाटा, ड्रम, गाग्री, डेक्ची लगायतका सामग्रीहरू उत्पादन गर्छन्। कतार र मलेसिया गई करिब 5 वर्ष काम गरेका उनीहरूले अहिले आफ्नै आरणमा अरूलाई समेत रोजगारी दिएका छन्। 60,000 रुपैयाँ लगानी गरी सञ्चालन गरेको आरणबाट राम्रो आम्दानी हुन थालेको उनीहरू बताउँछन्।
एकचोटि मलेसिया गयो, 3 वर्ष बसेर आएँ। त्यसपछि फेरि कतार गएँ, तपाईँको 17 महिना बसेर आएँ। अब विदेशको दुःख देख्दाखेरि बरु नेपालमै गर्ने, आफ्नै इलाम गर्ने, अब घर परिवार नेपालमै बसेर कमाएर सकिन्छ भने विदेश किन जाने।
उनीहरूले दैनिक 15 केजी धातुको सामग्री बनाउँछन्। दैनिक रूपमा राम्रो आम्दानी हुन थालेपछि दुईजना कामदारलाई समेत रोजगारी दिएका छन्। परम्परागत पेसालाई व्यावसायिक बनाउन सक्दा उनीहरू त्यस क्षेत्रमै उदाहरणीय बनेका छन्। बुधबार शेयर बजारमा होटल र बीमा समूहमा मात्र वृद्धि देखिएको छ। बैंकिङ समूहमा आएको गिरावटका कारण शेयर परिसूचक नेप्से घटेको छ। कारोबार रकममा समेत कमी आएको छ।
बुधबार शेयर बजार परिसूचक नेप्से घटेको छ। आइतबार 4 अंकले बढेको नेप्से दोस्रो दिन सोमबार 2.89 अंकले बढेर 1667.94 अंकमा बन्द भएको थियो। मंगलबार बन्द रहेको शेयर बजार बुधबार घटेको हो। नेप्से परिसूचक 6.22 अंकले घटेर 1661.72 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.21 अंकले घटेर 348.97 अंकमा बन्द भएको छ। बुधबार 159 कम्पनीका 91 करोड़ 62 लाख रुपैयाँ भन्दा माथिको 28,32,445 किता शेयर खरिद बिक्री भएका छन्। बुधबार होटल र बीमा समूह मात्र बढे भने अन्य समूह घटेका छन्। होटल समूह 1.35 अंकले र बीमा समूह 8.71 अंकले बढेका छन्। बैंकिङ समूहमा 6.48, विकास बैंक समूह 12.72, जलविद्युत समूह 12.75, फाइनान्स समूह 3.7, उत्पादन तथा प्रशोधन समूह 25.14 र अन्य समूह 1.45 अंकले घटेका छन्। त्यस्तै बुधबार सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्टको सबैभन्दा बढी रुपैयाँको शेयर खरिद बिक्री भएको छ। तिनाउ विकास बैंकका शेयर धनीले सबैभन्दा बढी कमाएका छन् भने लक्ष्मी भ्यालु फन्डका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। लामो समयदेखि बीमा समूहले प्रभाव पार्दै आएको शेयर बजार बुधबार भने बैंकिङ समूहबाट प्रभावित भएको छ। बैंकिङ समूहमा आएको गिरावटका कारण बजार परिसूचक नेप्से पनि घटेको हो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण सार्वजनिक भएपछि त्यसको प्रभाव शेयर बजारमा देखिन थालेको छ।
पुँजी बजारमा लगानीकर्ताको आफ्नो विचार तथा विश्लेषण हुन्छ। राम्रा कम्पनी छान्ने र लगानी गर्ने सोच सबैको हुन्छ। त्यसैले केही लगानीकर्ताले कमाउँछन् भने केही लगानीकर्ताले गुमाएका हुन्छन्। कम्पनीहरूको वित्तीय विवरण, सञ्चालकको अवस्था तथा कम्पनीको लगानी गरेको क्षेत्र लगायतका विषयहरूको ज्ञान राख्नुपर्दछ। अनि मात्र लगानीको राम्रो प्रतिफल आउन सक्छ। वित्तीय अवस्थाका विषयमा ध्यान दिई हल्लाको पछाडि नलागिकन संयमित भएर लगानी गर्ने हो भने पक्कै पनि नाफा सुरक्षित गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।